हेलो एभ्रिवान, सन्चै हुनुहुन्छ होला। आज फेरि म तपाईहरुको लागि एकाइ 10 का केही नोटहरू लिएर आएको छु। यहाँ चाहिँ हामी इक्जाम पोइन्ट अफ भ्यूबाट पढ्नुपर्ने विभिन्न नोटहरू चाहिँ मैले सर्ट सर्ट नोटहरू पनि राखिदिनेछु र मजाले चाहिँ तपाईहरुले यसबाट बुझ्न सक्नुहुनेछ है त। एकाइ 10 को लागि चाहिँ लगभग मैले राखेका नोटहरू पढ्नुभयो भने चाहिँ पुग्छ भन्ने मेरो अनुमान रहेको छ। सबैभन्दा सुरुमा जाउँ, नेपालको अर्थतन्त्र र विकास सम्बन्धी चाहिँ छलफल गरौँ। कुनै पनि देशमा भएको उत्पादन, उपभोग, विनिमय र वितरण बीचको एकीकृत सम्बन्धलाई चाहिँ के भनिन्छ त? अर्थतन्त्र भनिन्छ। नेपालको अर्थतन्त्रको कुरा गर्नुभन्दा अगाडि पहिला सुरुमा चाहिँ हामी अर्थतन्त्रको प्रकारको बारेमा छलफल गरौँ। अर्थतन्त्रका चाहिँ तीनटा प्रकार रहेका छन्, पुँजीवादी, समाजवादी र मिश्रित अर्थतन्त्र। पुँजीवादी अर्थतन्त्र भनेको चाहिँ के भन्छ, कुनै पनि देशको अर्थव्यवस्थामा चाहिँ निजी लगानीलाई बढी प्राथमिकता दिएको अर्थतन्त्र। जस्तै उदाहरणको लागि चाहिँ कुनै पनि उद्योग धन्दाहरू खोल्नु पर्यो भने चाहिँ व्यक्तिगत लगानीमा उसले स्वतन्त्र रूपमा जसरी पनि लगानी गरेर सञ्चालन चाहिँ गर्न सक्छ। त्यसै गरी यसमा चाहिँ स्वतन्त्र लगानी चाहिँ सुनिश्चित गरिएको हुन्छ। निजी सम्पत्ति र त्यस पछाडि स्वामित्वको चाहिँ प्रावधान रहेको हुन्छ भने नाफा आर्जन गर्ने चाहिँ मुख्य उद्देश्य रहेको हुन्छ। संयुक्त राज्य अमेरिका, जापान, क्यानाडा जस्ता देशहरूमा चाहिँ यो प्रचलित रहेको छ। अर्को रहेको छ समाजवादी अर्थतन्त्र। यो भनेको चाहिँ कुनै पनि व्यक्तिको सम्पत्ति, सम्पूर्ण सम्पत्ति भनौँ न, सरकारको निगरानीमा र नियन्त्रणमा रहने गर्छ। यो चाहिँ योजनाबद्ध अर्थतन्त्र पनि भन्ने गरिन्छ। यसमा सम्पूर्ण सम्पत्ति राज्यको स्वामित्व र नियन्त्रणमा रहन्छ। सामाजिक कल्याण र शोषणमुक्त समाजको यसको प्रमुख उद्देश्य हो। चीन, क्युबा, उत्तर कोरिया आदि देशहरूमा चाहिँ यो बढी प्रचलित रहेको छ। त्यस्तै गरी मिश्रित भनेको चाहिँ दुवै कुरा चाहिँ दुवैको चाहिँ गुणहरू चाहिँ मिक्स गरेर चाहिँ निर्माण गरिएको अर्थतन्त्र हो। यसमा चाहिँ सार्वजनिक तथा निजी क्षेत्रको चाहिँ सह अस्तित्व रहन्छ। नेपाल तथा भारत जस्ता देशहरूमा चाहिँ यसको लागू भएको छ। हाम्रो नेपालको कुरा गर्नुहुन्छ भने चाहिँ जस्तै विभिन्न प्राइभेट कम्पनीहरू पनि रहेका छन् भने सरकारी कम्पनीहरू पनि रहेका छन्। जस्तै विद्युत प्राधिकरण सरकारले सञ्चालन गर्ने गर्दछ भने त्यस्तै गरी भाटभटेनी, विभिन्न सुपर मार्केटहरू चाहिँ व्यक्तिगत रूपमा चाहिँ सञ्चालित छन्। यसरी चाहिँ मिश्रित अर्थतन्त्र चाहिँ हाम्रो नेपालले अवलम्बन गरेको छ भनेर हामीले बुझ्न सकिन्छ, हैन। अब त्यसपछिको नेक्स्ट टपिक रहेको छ विकासका सूचक वा तत्त्वहरूको कुरा रहेको छ, हैन। यसमा चाहिँ विकास, कुनै पनि देशको विकास भयो अथवा व्यक्तिको विकास भयो अथवा त्यहाँको डेभलपमेन्ट कति भयो त भनेर मापन गर्ने चाहिँ निर्धारित सूचक तत्त्वहरू चाहिँ के के हुन् त भन्दा उच्च प्रति व्यक्ति आय, उच्च राष्ट्रिय उत्पादन, उच्च जीवनस्तर, मानव कल्याण, प्राकृतिक साधन र स्रोतको उचित प्रयोग, वातावरणीय सन्तुलन, मानव खुसी, शिक्षित र स्वस्थ जनसङ्ख्यामा वृद्धि भयो भने चाहिँ त्यस स्थानमा चाहिँ के भयो त, विकास भएको मानिने गर्दछ है। अब त्यसपछि अर्को टपिक रहेको छ नेपाली अर्थतन्त्रको विशेषता। नेपाली अर्थतन्त्रको विशेषतामा चाहिँ यी विशेषताहरू रहेका छन्। तपाईँलाई चाहिँ यो दुई तीनचोटि इक्जाममा सोधि नै सकेको छ, त्यही भएर यी पोइन्टहरू लेखेर तपाईँले व्याख्या गर्नुभयो भने पुग्छ। न्यून प्रति व्यक्ति आय, आम गरिबी, कृषिमा अधिक निर्भरता, प्राकृतिक स्रोत र साधनको न्यून उपभोग, उच्च व्यापार घाटा, द्वैध तथा मिश्रित अर्थव्यवस्था, उच्च जनसङ्ख्या वृद्धि र विप्रेषणमा आधारित अर्थतन्त्र है। अनि त्यसपछि आउँछ विदेश नीतिका आधारहरू। हेर्नुहोस् त के के रहेका छ। असंलग्नता। असंलग्नता भनेको चाहिँ कुनै पनि देशको चाहिँ विभिन्न युद्ध तथा विभिन्न विवादहरूमा चाहिँ कुनै पनि देशले सहभागिता नजनाउने भनेर चाहिँ हाम्रो देशले हस्ताक्षर गरेको छ। अब विदेश नीति भन्नाले के बुझिन्छ त, कुनै पनि एउटा देश अर्को देशसँग चाहिँ एकदम सुमधुर सम्बन्ध कायम गर्नलाई निर्माण गरिएका नीतिहरू। दोस्रो पञ्चशीलप्रति आस्था, हैन, जवाहरलाल नेहरूले ल्याएको सिद्धान्त हो यो चाहिँ। यसमा चाहिँ पाँचवटा सिद्धान्त रहेका छन्। ती सिद्धान्तको प्रतिको आस्थालाई चाहिँ पञ्चशील प्रतिको आस्था भन्ने गरिन्छ। पञ्चशील प्रतिको आस्थाको बारेमा चाहिँ म तपाईँलाई छोटो के भन्छ यसको बारेमा व्याख्या पनि म भनिदिन्छु, हैन। सो पञ्चशील प्रतिको आस्था भनेको चाहिँ भारतका चाहिँ त्यति बेलाका प्रधानमन्त्री, हैन, प्रधानमन्त्री जवाहरलाल नेहरूले चाहिँ सन् 1954मा चाहिँ स्थापना गराएका थिए, हैन। यसमा चाहिँ भारत र चीनको चाहिँ 1954को पहिलो सम्झौताबाट चाहिँ यसको अवधारणा चाहिँ समावेश भएको थियो।
यसमा पाँचवटा सम्झौता रहेको छ। के के हुन् भन्दाखेरि आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने, स्वतन्त्रता, सार्वभौमिकता र भौगोलिक अखण्डताको चाहिँ एक मुलुकले अर्को मुलुकसँग सम्मान गर्ने, समानता र पारस्परिक हित कायम गर्ने, अनाक्रमण भनेको एक मुलुकले अर्को मुलुकसँग चाहिँ आक्रमण नगर्ने, अनि त्यसरी शान्तिपूर्ण सहअस्तित्वको भावनालाई चाहिँ स्वीकार गर्ने, यी पनि रहेका छन्। त्यस्तै गरी अर्को भनेको संयुक्त राष्ट्रसङ्घको बडापत्रप्रति प्रतिबद्ध, अनि अर्को क्षेत्रीय सहयोग अभिवृद्धिमा जोड, निशस्त्रीकरण भनेको चाहिँ विभिन्न शक्तिशाली विभिन्न ऊर्जा औद्योगिक प्रयोजनका लागि चाहिँ स्थापना गरिने विभिन्न रासायनिक पदार्थ तथा हात हतियारहरू चाहिँ प्रतिबन्धित गरिएका छन् विभिन्न देशलाई, तीहरू चाहिँ निर्माण गर्न नपाउने नीति हो। अर्को अन्तर्राष्ट्रिय कानुनको सम्मान, भूपरिवेष्टित तथा साना राष्ट्र र अविकसित देशहरूको चाहिँ सुरक्षा। यसको सर पोइन्ट पढेर एउटा एउटा भेरी सर्टको लागि पनि तयारी गर्नुपर्छ, यति बुझ्नुभयो भने पुग्छ। अब नेपालको अन्तर्राष्ट्रिय सम्बन्धको चाहिँ मैले यहाँ टेबल बनाएको छु, यसलाई नै तपाईँले लेख्नुभयो भने यी तिनटाबाट जुन आए पनि लेख्न सक्नुहुन्छ। यसमा चाहिँ जस्तै भारतसँगको सम्बन्धको कुनै पाँचवटा पोइन्ट, चीनसँगको पाँचवटा पोइन्ट अनि अन्य विश्वसँगको पाँचवटा पोइन्ट भयो भने चाहिँ पुगी नै हाल्छ यसमा। ल सर र हेर्नु होला यसलाई पनि फेरि। अनि त्यसपछि आउँछ नेपालको चाहिँ वैदेशिक व्यापारको कुरा। पहिला सुरुमा व्यापार नाफा, सन्तुलन र घाटा भनेको के हो भनेर बुझौँ। नाफा भनेको चाहिँ आयात, हेर्नुहोस् त, निर्यात चाहिँ बढी भयो, आयात चाहिँ कम भयो भने नाफा हुन्छ। सन्तुलन भनेको चाहिँ आयात र निर्यात बराबर भएको अवस्था भने घाटा भनेको आयात बढी भयो, निर्यात चाहिँ कम भएको अवस्था। हाम्रो नेपालको अवस्था चाहिँ व्यापार घाटामा रहेको छ होइन। सो नेपालको व्यापार घाटालाई कम गर्ने उपायहरू चाहिँ तीव्र औद्योगिक विकासमा जोड दिनु पर्यो, उच्च प्रविधिको प्रयोग, प्रतिस्पर्धात्मक लाभ भएका वस्तु निर्माणमा जोड होइन, खुल्ला सिमाना व्यवस्थापन, यस्ता कुराहरू रहेका छन्। मैले यहाँ नजिकबाट देखाइदिएको छु, तपाईँहरूले चाहिँ यसबाट चाहिँ पोइन्ट टिप्न सक्नुहुन्छ है त। अनि नेपालको यो रह्यो, नेपालको कस्तो रहेको छ व्यापारिक अवस्था भन्ने कुराहरू प्रश्न आयो भने चाहिँ यो कुरा चाहिँ लेखिदिनु भयो भने मजाले पुग्छ। त्यस्तै गरी नेपालले अवलम्बन गरेको वैदेशिक रोजगारी नीति चाहिँ के के रहेको छ हेर्नुहोस् त। यति नीति तपाईँले सर हेर्नु पर्यो होइन। त्यस पछाडि रणनीतिहरूको यति पढ्नुभयो भने तपाईँलाई यसको लागि नोट पुग्छ। अब त्यसपछि जाउँ, मैले भर्खरै अर्को भनेको क्षेत्रीय तथा वैश्विक सङ्गठनहरूको सामाजिक आर्थिक भूमिका। यसमा चाहिँ धेरैजना झुकिएको देख्छु क्या। कहिलेकाहीँ वैश्विक सङ्गठन भनेर आउँछ, यो भनेको चाहिँ विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरूकै सम्बन्धको कुरा लेख्ने हो भने होइन। अनि यो भनेको के हो त भन्दा सार्क, बिमस्टेक, डब्लुटिओ र साफ्टाकै बारेमा लेख्ने हो। अब यसको बारेमा पनि म तपाईँलाई यहाँ केही नोटहरू देखाउन गइरहेको छु। ल यहाँ हेर्नुहोस्, सबैभन्दा सुरुमा सार्कको बारेमा यसको नोटहरू टक्क तपाईँले चाहिँ पोइन्ट आउट गर्नुहोला र यसबाट जुन आए पनि हामीले लेख्न सकियो यति भएपछि। अनि त्यसपछि अर्को छ, यसको चाहिँ इन्डिभिजुअल जान्नुपर्छ होइन। अनि सार्कपछि बिमस्टेक हेर्नु त, बिमस्टेकको क्षेत्र पनि जान्नु पर्यो। अनि डब्लुटिओ वर्ल्ड ट्रेड अर्गनाइजेसनको चाहिँ संयन्त्र होइन, यति यति नोट जान्नु पर्यो। अनि त्यसपछि साफ्टा हेर्नुहोस् त, साफ्टाको यति नोट है, यति नोट तपाईँले बुझ्नुभयो भने भयो होइन। यति भयो भने यसलाई इनफ हुन्छ। अर्को छ आर्थिक विकास र आर्थिक वृद्धि। आर्थिक विकास भनेपछि जीवन स्तरको कुरा, आर्थिक वृद्धि भनेपछि वस्तु तथा सेवाको। यो भनेको अलिकति बृहत अवधारणा हो भने यो चाहिँ एकदमै स्पेसिफाई गरिदिएको अवधारणा हो कि होइन। अनि यो चाहिँ सम्पूर्ण ओभरअल परिवर्तनमा चाहिँ सम्बन्धित छ भने यो चाहिँ इन्डिभिजुअल क्षेत्रमा चाहिँ कसरी विकास हुन्छ त भन्ने कुरामा चाहिँ सम्बन्धित रहेको छ। यसको पाँचवटा पोइन्टहरू जान्नु पर्यो तपाईँले होइन, कम्तीमा पनि। अनि आर्थिक वृद्धि र आर्थिक विकासको चाहिँ डिफ्रेन्स लेख्नुहोस् भनेर चाहिँ इक्जाममा चाहिँ 1 मार्क्सको लागि पनि सोधेको देखिया छ है। अब आउँछ दिगो विकास भनेको चाहिँ प्राकृतिक स्रोत र साधनको चाहिँ ध्यानमा राखेर निरन्तर भावी पुस्तालाई पनि हुने गरी गरिने विकासलाई चाहिँ दिगो विकास भनिन्छ। यसको 17वटा लक्ष्यको चाहिँ तपाईँले हेर्नुपर्छ है। 17वटा लक्ष्य रहेका छन् सर र मैले यहाँनिर देखाइदिएको छु र तपाईँहरूले इक्जामको लागि यो चाहिँ हेर्नुहोला। अर्को यहाँ रहेको छ होइन। त्यस पछाडि यसको चाहिँ 17वटा लक्ष्य, 169वटा परिमाणात्मक लक्ष्य, 332वटा विश्वव्यापी सूचकहरू रहेका छन्। यति जान्नु पर्यो। र नेपालमा गरिबी चक्र, अब यो भनेको फ्री राइटिङ आउन सक्ने प्रश्न हो। यसमा चाहिँ गरिबी चक्र नै एउटा जान्नु पर्यो होइन, यो गरिबी चक्र बनाउनु जान्ने। त्यस पछाडि सम्बोधनका उपाय हेर्नुहोस् त, कृषि क्षेत्रको विकास अनि मानव लगानी, यी कुराहरू हेर्नुहोस् त। मैले यसलाई अलिकति जुम गरेर पनि देखाइदिन्छु। यसरी देखायो भने होला सजिलो। यति जान्नुभयो भने तपाईँलाई पुग्छ। अब यसपछि चाहिँ समसामयिक घटनाहरू छ। अब तपाईँले कतिजनाले प्रश्न सोध्दै हुन्थ्यो जेन्जीको बारेमा आउँछ कि आउँदैन त। अब हाम्रो टपिक हेर्नुहोस् त, यो पाठमा समसामयिक घटनाहरू भनेरै राखेको छ नि त। सो एउटा चाहिँ आउन सक्छ है, लामो क्वेसन, छोटो अथवा अति छोटो जुनमा पनि आउन सक्छ एउटा। अब त्यो त कमनली तपाईँले बुझेर लेख्ने कुराहरू आउने हुनाले मजाले सकिहाल्नुहुन्छ। ओके, आज हामीले एकाइ 10को बारेमा छलफल गऱ्यौँ। I hope तपाईँहरूलाई केही युजफुल भयो होला यसका विभिन्न विषयवस्तुहरू। मैले अब हिस्ट्रीको चाहिँ बाँकी पार्ट 2 र पार्ट 3 लिएर आउने सोचेको थिएँ आज। अनि तपाईँहरू यो एकाइ 10को पनि हेर्दै गर्नुहुन्छ नि भनेर मैले एकाइ 10को बनाइदिएँ। एकाइ 10मा मैले राखेका विषयवस्तुहरू चाहिँ मजाले अध्ययन गर्नुभयो भने चाहिँ पुग्छ तपाईँहरूलाई इक्जामको लागि चाहिँ होइन। अब यिनैभित्रबाट ठ्याक्कै त्यही प्रश्न सोध्न पनि सक्यो, अथवा त्यहाँबाट कुनै अलिकति घुमाएर सोध्यो भने पनि एन्सरहरू लेख्नुपर्ने चाहिँ यिनैभित्रबाट नै हुने गर्छ होइन। र अब म नेक्स्ट चाहिँ तपाईँहरूलाई हिस्ट्रीको बारेमा बताउने छु। Thank you everyone, राम्रोसँग पढ्नु होला। धेरै धेरै शुभकामना। Bye bye.